नमस्ते गरेँ नि, नमस्ते गरेँ नि,
हजुर, नमस्ते गर्यौ?
नमस्ते गरेँ नि।
ल नमस्ते बाबु, नमस्ते। घर कहाँ हो?
मेरो त कहाँ कहाँ बेपत्तापुर।
बेलापुर।
हजुर, बेपत्तापुर हो है। हामी चाहिँ चोर्न आएको।
के चोर्ने
अब घर चोर्ने, धन चोर्ने, मन चोर्ने, सबै चोर्नलाई आएको बुढीमा हौ।
हो र?
म अब चोरेर अगाडि बढ्न चाहन्छु।
चोरेर अगाडि पनि जाने।
हजुर, अब चोर्न आएको सुरु गरौँ होला। अब कहाँबाट चोरौँ? यो चोरिदिउँ कि यो चोरिदिउँ कि यो के हो, यो चोरिदिउँ कि?
मेरो त नचोर भए मरेँ मेरो पैसा।
अब म चोरेर अगाडि बढ्न चाहन्छु है। हामी चाहिँ चोर हो क्या, म त एक नम्बरको चोर हो।
चोर हो।
अब सोधेरै चोर्ने खालको चोर।
ल,
चोर्न सुरु गर्नु पर्यो।
के के चोर्ने हो?
अब चोर्न पर्यो। अब यस्तो मान्छेले नदेख्ने गरी चोऱ्यो भने पनि भगवान्ले देख्छन् नि। अब भगवान्ले देख्ने भए के खानु लुकेर चोर्ने भनेर मैले भटाभट चोर्न थालेँ। अब यो सुन हो के हो, यो चोर्ने हो क्या हो?
खै यो कसले लगाइदियो मलाई?
कसले जसुकै लाओस् चोर्न पर्यो कि बुढी मान्छेलाई नै लिएर जानु पर्यो।
बुढी मान्छे कहाँ लाने?
अब लिएर जाने लर बेचिदिने नि,
बेच्ने
पैसा आउँछ कि आउँदैन? कति वर्षको हुनुभयो?
पैसा खोइ 100 वर्ष भयो कि
त्यसो भए त पैसा कति आउला त? 100 वर्ष, जति वर्ष धेरै भयो त्यति पैसा महँगो आउँछ अहिले। पुरानो कुराहरू त महँगो हुन्छ नि।
हो र?
त्यही भएर तपाईँलाई लाने। अब चोर्न पर्यो भनेर म चोर्न आएको। के चोर्ने? यो चोर्ने कि यो चोर्ने? घरमा के के छ सबै चोरेर लानु पर्यो।
हो र?
म त सोधेर चोर्ने।
सोधेर
हजुर, चोर्न मिल्छ?
मिल्दैन, सोध्नु हुँदैन।
हजुर, चोर्न हुँदैन। किन चोर्न लानु? उहाँ पनि एउटा चोर हो, हाम्रो साथीहरू हो है।
हो र? ए
चोर्न भनेर आएको, अब चोर्न जानु पर्यो।
चोरेको एउटा तिला दाम जस्तो भने चोर भने त्यो तिर्नै पर्छ अहिले त्यो।
त्यसो भए त के भयो त? अब खान पाएन, लाउन पाएन, त्यसमा केही पनि भएन। म त चोरेर अगाडि बढ्नु पऱ्यो बुढीमा हौ।
एउटा भटमासको एउटा चोरो भने त्यो नतिरी सुख पाउँदैन अहिले।
अब चोरसँग कस्तो खालको मान्छे होला यार, चोरसँग यस्तो सल्लाह गर्ने त। अब चोर्न पऱ्यो, घरमा के के छ, म धनमाल पैसा के छ सबै चोर्न पऱ्यो। तपाईँ यहाँ बस्दै गर्नु, म चोरेर आउँ।
के साह्रो चोर्ने? मेरो छोरा हराएर नचोर भए
कसको घरमा चोर्न जाउँ त?
अर्कैको हराएर जाऊ।
कसो? म त यही घरमा, यो घरको साउरे नि त तपाईँ।
होइन।
साउरे, साउनी बुढी रे होइन, साउनी बुढीको चोर्न पर्यो। अब यो अरू भन्दा नि यो गहना मन पर्यो मलाई। खोइ खोइ खोइ,
त्यो गहना मलाई लगाइदियो अब छोराले, नातिले हुँदैन,
कसले कुन चाहिँ नातिले लगाइदिए?
जयरामले।
जयरामले सन्देशले ल्याएर नि त यो त, सन्देशले,
हो,
जयरामले कि सन्देशले चाहिँ?
सन्देश चाहिँ
अनि नातिले बिर्सिने यार, खोइ मलाई ठिक हुन्छ कि हुँदैन, म त चोर छु होइन। अब यो चोर्ने म चोर्न आएको। ल अब मैले यति लगाएपछि त मलाई एकदम सुहाउँछ पनि होला मलाई। अब म चोरी है। अब के के छ, पैसा सैसा भए निकाल्नुहोस्।
पैसा छैन।
यहाँ छ कि जस्तो लाग्यो यार, यहाँ के के हो, चोर्न पर्यो। उठ्ला हेर बा, नभन्दै नभन्दै रहेछ। अब चोर्न पर्यो यो पनि।
के रहेछ 100 रुपियाँ छ क्या?
यो त 1 लाख, 1 लाख।
हो र?
ल यो पनि मैले चोरेँ। म त सोधेर चोर्ने हो, लुकी लुकी नचोर्ने। अब अरू पैसाहरू कहाँ छ?
कहाँ छ कहाँ छ दिएको छैन अरू त।
ल मलाई चाहियो, म त चोरेर झ्यापझुपै भागिहाल्न पर्ने नि होइन क्या, म त सोध्दै चोर्ने हो। धान कहाँ छ, चामल कहाँ छ, भाँडाकुँडा कहाँ छ, यहाँ झोलाभरि भर्नुपर्छ, गाडीमा लिएर जाने भनेर आएको। ल म त चोर्न सुरु गर्नु पर्यो। यो नि फुकालो त
मेरो एउटा बालालाई लाउनु पर्छ।
एउटा लाउने। यो चाहिँ चोरे नि हुने भयो, यो चाहिँ चोरे नि हुने भयो।
त्यो सन्देशले लगाइदिए चोर कि के त्यसो गरेर चोरले यसो गर भन्छु लान्छु, अब के अन्त
चोरले चोर हो भन्ने
चोरले लौ बाबु, मैले के अन्त भन्छु।
हो। अनि घरमा को को छन्? अरू अरू छैनन्?
को हुन् अरू?
हजुर,
मेरा छोरा त्यही एउटा छोरा छ यहाँ बस्ने,
अनि कान्छो छोरो चाहिँ
माथिल्लो घरमा छ।
दुईवटा छोरा हो, दुईवटा छोराहरू। छोरी कहाँ?
छोरी पनि अरूको जस्तो थुप्रो छैन।
एउटा हो।
हो,
कहाँ छिन् त छोरी?
मकवानपुरमा छ।
म चोर्न जाउँ त छोरी घरमा?
ल
छोरी घरमा चोर्न जाउँ?
ल,
म हिँडेँ। अब के के छ भरपूर चोरेर हिँड्ने हो है म त। पैसा सैसा कहाँ छ भन्नु न, पैसा सैसा कहाँ चोर्छु अनि म बरु अलिकति तपाईँलाई पनि दिउँला।
खोइ पैसा धेरै कहाँ छ कहाँ छ देखेको छैन मैले।
पैसा सैसा कति छ चोर्छु होइन, तपाईँलाई पनि यसो चिया बिस्कुट खाने पैसा दिएर जान्छु नि त। ल भन्नुहोस्, मलाई चोर्न पऱ्यो क्या, हतार छ, अन्त अन्त चोर्न जानुपर्छ। मेरो त यो घरमा चोरेपछि अरू अरू घरमा पनि चोर्न जानुपर्ने छ। म त सोरी सोरी चोर्ने चोर के, बुझ्नुभयो?
छोरी छोरी ठटाउला पनि फेरि कहीँ।
हटायो भने यो लौरोले हान्छु म।
यो त मेरो लौरो भइगयो, यो त म टेक्नुपर्छ हौरिनालाई,
यो लौरो पनि चोर्ने हो नि यार। म चोर्न आएको मान्छेलाई कहाँ कहाँ ऊ हुने कि भात खाउनु पऱ्यो।
हौरिनालाई टेक्नुपर्छ।
म त चोर्दा चोर्दै हिँडेँ, भोक पनि लाग्यो कि म चोर्न पऱ्यो कि लौरो पनि लिएर जान्छु।
होइन अब मैले दौड नटेकिकन हौरिना सक्दिनँ। बुढी 100 वर्ष पनि बढी भइसक्यो।
ल त्यसो भए त चुप लाएर तपाईँ यहाँ बस्नु, म चोर्छु।
ल
चोरेपछि छोराहरू कोही आयो भने त्यहाँभित्र नजा भन्नु, म तपाईँलाई चिया खाने पैसा दिन्छु, हुन्छ? बरु तपाईँलाई म यसो चोर्दै जाँदाखेरि यहाँ यता खाँदै गर्नु है, त्यहाँ बस्नु है त, चोर्दै जान्छु है। चोर्दै जाने बेला म यसो म यहाँ खानेकुरा दिन्छु, म भित्र चोरेर आउँछु है।
म खान्न यो चोर मान्छे केही पनि खान्न,
मैले चोरेर लिएर आएको क्या।
म खान्न बा।
यहाँ तातो तातो खानेकुरा छ, चोरले खानिदिएको यो प्रसाद भन्ने सम्झिनु होइन
चोरले चोरिरहो बोटै हरिदियो, के खानु मैले अब। काँचो पातका बिरुवा लाएको थिएँ मैले, यता बसको खाउँला भने।
भने
चोरले चोरिरहो बोटै हरिदियो, के खानु मैले पनि।
मलाई यो श्लोक मन पर्यो। चोर सम्बन्धीको श्लोकलाई जय होस् जय होस्। ल चोरले दिएको एउटा खानुहोस्,
ल
स्वीकार्नुहोस् स्वीकार्नुहोस्।
ल,
तपाईँ अर्को चोर पनि लाउनुहोस् त, तपाईँ खाँदै चोर्नुहोस् त एकछिन भिडियो।
कृष्ण
कृष्ण भगवान् कृष्ण त चोर रहेछन्, भगवान् कृष्णले दही चोरे होइन, म त कृष्णको चेलो हो, चोर्नी हो।
हो र हो र
भगवान्ले नि चोर्दा रहेछन् भने चोर्नी हो, म त चोरेर अगाडि बढ्न चाहन्छु।
हो र।
ल अब मैले यति जेरी खुवाउँछु अनि तपाईँ खाँदै गर्नु, म चोरेर आउँ। मैले त अरू अरू कुरा पनि लेखेको हो चोरले।
के
हजुरहरू पनि चोर्न आउनु होला है। अरू पनि छन् यो घरमा, अरू चोरहरू पनि छन्। को को चोरहरू छन् यो घरमा?
मेरो एउटा छोरो छ, गोरु बुहारी छ,
छोरा बुहारी कता गए?
त्यो खेततिर गएको छन् काम गर्न।
अनि नाति नातिना छैनन्?
छैन,
कहाँ गए?
जानु छैन, कहाँ जानु?
अनि जयराम, सन्देश, दिवाकर, प्रभाकर।
नाउँ त जाने होइन।
म त चोर, म त अन्तर्यामी चोर। हेर्नुहोस्, म त सबै कुरा थाहा पाएर चोर्न आएको। चोरलाई थाहा हुनु पऱ्यो नि त फेरि, न त सबै कुरा न त कहाँ थाहा चोरे कहाँ। यहाँ मैले भएभरको सुन पैसा चोरिसकेको छु, कसलाई पनि नभन्नु। सुन पैसा चोरेको छु, कसैलाई पनि नभन्नु।
सुन पैसा
एक झोला सुन पैसा
सुनै चोरे के काम? चोरले चोरिरह्यो बताइहालिदियो, के खानु मैले अब।
छिट्टै चोरले खायो। ऊ पनि चोरको साथी हो क्या।
र
ऊ सानो चोर, म ठुलो चोर। ऊ स्मल चोर, म क्यापिटल चोर क्या। क्यापिटल भन्छ नि ठुलोलाई, जाने ह? मिठो रहेछ कि होइन?
मिठो लागेको छ, मिठो लागेको छ।
चोरेर जान पऱ्यो। कति छ पैसा?
छ भयो भरको लैजाऊ।
सबै चोरेर जाऊ, छोरछोरी पाल्न पर्यो, देशमा रोजगार भएन, जाहेर छैन, विदेश जाउँ भिसा लाग्दैन, फ्री भिसा फ्री टिकट भन्छन्, त्यहीँ पैसा घुवाम पारिदिन्छन्। अनि के जाने, विदेश पनि जान सकिएन, ठुल्ठुला देश जाउँ ठुल्ठुलो पैसा लागेपछि जान सकिएन। म त्यही भएर घरमा बसेको छु। अब घरमा बसेकाहरूलाई परिवारलाई हेर्न पऱ्यो होइन। बुढाबुढी छन् क्या मेरा नि घरमा, मेरो घरमा नि बुढाबुढी छन्, बुढा भएका बा आमा छन्, एउटा बुढी आमा पनि छिन्। तर अब उनीहरूलाई पाल्नको लागि भने चोरी चकारी गरेर हिँडिरहेको छु। चोर्नु राम्रो कि नराम्रो?
चोर हुँदैन, हुँदैन।
ल मेरो पेसा हुँदैन भन्ने मान्छे कस्तो होला त? चोर्न पाउँदैन? भगवान् कृष्णले किन चोरेर दही खायो ल भन्नु? खाँदाखेरि त बोल्नु हुँदैन रहेछ, चोरले दिए कस्तो लाग्यो
गुड्डु
हो? ल अर्को पनि खाने भयो, यहाँनिर राखिदिएको छु, ल्याइदिएको छु। तपाईँलाई त यस्तो मन पख भनेर ल्याइदिएँ क्या मैले। यो घरमा चोर्न जान्छु, यो बुढी मान्छे छन् रे, बुढी मान्छेलाई मन पर्यो भने जेरी ल्याइदिए टन्न खानु, स्वीकार्नु। भगवान्को प्रसाद सम्झेर
म बुझ्दैन।
बुझाउनु न। छोराहरू होलान्, बुहारी होला, नाति नातिनी आउला।
छोरा बुहारी नै छैन मेरो।
अनि वही भर्खर छोरा यार बढी बढी
कहाँ गयो कहाँ हिँडिहाल्यो नि दाउरो,
बोलाउनु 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 बोलाउनु, यहाँ बोलाउनु नि यहाँ कि म चोर्छु कि छोरा बुहारी बोलाउनु पाउँ?
दाउरो आएको
बोलाउनु त तपाईँ छोरा बुहारीलाई। नातिहरू आउँदैन?
छोराको छोरा छैनन्।
कहाँ छन् त्यो सन्देश भन्ने डाका कहाँ हो? त्यसकै गुरु हो म।
त्यस्तै त्यस्तो।
त्यो चोर हो त्यो सन्देश भन्ने, त्यसको गुरु हो म। मलाई त सल्युट गर्नुपर्छ, सल्युट गर्नु
नारायण सब
होइन, सल्युट, जय होस् हो, त्यस्तो खालको चाहियो मलाई।
जय होस्।
सल्युट मन पर्यो। अब त्यो सन्देश आयो भने सन्देश मेरो चेलो हो चोर्नको लागि, बुझ्नुभयो? आँप मनपर्छ कि पर्दैन?
खायो हुन्छ,
आँप खाने कि अनार खाने कि स्याउ खाने के खाने? सुँग्नु त भएन।
आफै खान्छु,
ल सबै खानुहोस्। ल चोर्न चाहिँ जान्छु है, खाँदै गर्नु। म त 1-2 हजारको सामान लिएर आएको, 1 लाख चाहिँ चोरेर हिँडेपछि मलाई भइहाल्यो। म त हेर्नु त खुवाउँदै चोर्ने मान्छे, कस्तो मजाको चोर म।
खुवाउने पनि चोरी मान्छे।
अनि यो चाहिँ खाएपछि मैले माया गरेको थिएँ नि पो, म त चोर दिन्छु। 1-2 हजारको सामान चोर ल्याइदिएपछि त अब अर्को पनि छ यहाँ। यहाँ आदि ल त्यो अनार, अनार
क्या हो? अनार
त्यो के हो त चिन्नु त,
अनार अनारै रहेछ।
त्यो के हो? ल यो पनि खानु, म चोरेर आउँछु है। चोरेर आउँ।
आगा आना चोर्नु हुँदैन भए।
अब आफ्नो भाँडामा कसले चोर्छ त?
मेरो जनता लाथ्यो लगाएछ।
लएछ भने फेरि यार, चोरलाई लएछ त लानु भएछ चोरले भन्नु पर्यो।
नाइ, म चोरलाई त हिर्काउनु लात हाल्यो।
ल कस्तो खालको त यार, यो घरमा त चोरी गर्न सक्दैन क्या हो? चोरले चोर्नुहोस् हजुर, चोरी बक्सोस् भन्नुहोस् मलाई, भन्नुहोस् त।
हामी त चोरलाई मान्छेलाई बाँसा लौराले हान्नुपर्छ।
चोर म त्यस्तो खालको चोर होइन फेरि, मलाई बाँस लौरोले हान्नु मिल्दैन। ल म चोरेर आउँछु है। कहाँ छ भन्नु त पैसो?
बाँसै बाँसा।
पैसो कहाँ भन्नु, म चोरेर आउँछु कि घरको मान्छेलाई बोलाउनुहोस्। कहाँ गयो घरको मान्छे? म नभए भने म स्वाट्ट चोरेर आउँछु। कोही छैन, कोही पनि छैन यार, कोही पनि देख्दैन त यार। चोर हो यो घरमा, चोर्न आएको मान्छे कोही छैन नि त। कहाँ गयो यहाँको घरको? म चोर्नु भनेर आएको, एउटा यहाँ जन्तर चोरी।
तपाईँ घरमा पनि चोर्न आउँछु म त, यहाँ घर घर चोर्दै हिँड्ने आज। खोइ कोही पनि देख्दैन नि त। तपाईँ त्यहाँ के हो माथि फेरि? माथि
आर्मी।
आर्मीहरू हो, सबै आर्मीहरू पो आएर छन् कि क्या हो? ट्रेनिङ भइरहेको क्या हो? हो र? ल हेर्नुहोस् त यहाँनिर आर्मीहरू आएर छन्, चोर्न त मिल्ला जस्तो लागेन। बुढी मान्छे म चोरेर आउँछु है। ल मैले त पैसा भेटेँ, पैसा भेटेँ। ए ल यदि चोरेँ,
कहाँ भेट्या?
त्यहाँ चोरेको
मेरो छोरा
तपाईँको सिराना रहेछ, चोरेँ है मैले। ल चोरे बापत तपाईँलाई यो कति रुपियाँ?
खै कति
यो कति?
म चिन्दिनँ,
अलिक ठुलो स्वरले बोल्नु त।
पैसा चिन्दिनँ म।
ल कुन चाहिँ लिने तपाईँ एउटा लिनु छानेर। ल ल जुन चाहिँ लिनुहुन्छ बुढी मान्छेलाई दिन्छु मैले। ल
मेरो घरभित्र पैसा झिकेर मलाई दिएर म दिन्छु।
अब चोर्न आएको मान्छे अब सोधेर चोर्ने हो क्या, लुकी लुकी चोर्यो भने त भगवान्ले देख्छ भने नि त, त्यही भएर देख्ने गरेर चोर्ने हो। म त हिँड्ने हो। ल कुन चाहिँ लिने एउटा लिनुहोस्, म हिँडेँ। म त हतार छ, अर्को घरमा चोर्न जानुपर्छ।
जाऊ
जाउँ, यति लिएर जाउँ, पुरै लिएर जाउँ। कस्तो यार, चोर्न आउँदाखेरि पनि पुरै लिएर जाउँ भन्छ नि यार। यस्तो घरमा चोर्न त कोही पनि नआउनु होला यार, सबै चोरेर पठाए।
कालुबालुका बिरुवा लगाएको थिएँ मैले, तमाखु खाउँला भने चोरले चोरिदियो, बोटै हरिदियो, के खानु मैले पनि।
बहिनी ल अनि अब यस्तो खालको सुलुक रहेछ। अब ठिकै छ, तपाईँ घरमा चोर्न पर्ला पुगो, म अहिले हिँडेँ। नमस्ते।
नमस्ते।
ल बस्नु होला, खानु होला, यति दिनसम्मै खानु। यति चोरेको कुरो चाहिँ कसलाई नभन्ने। यो 5-6 हजार रहेछ, 5-6 हजार चोरी,
5-6 हजार छ।
1-2 हजारको त खानेकुरा ल्याइदिएको छु, झोलामा पनि छ मिठाईहरू, खानु होला। ल घरमा अब यति नै चोरी, अब पल्लो घरतिर जान्छु है त, बाई।
म केही पनि खान, सबै लैजाऊ।
लैजाऊ, लानुहोस् हजुर, चोरलाई लैजाऊ भन्न मिल्छ? इज्जत भएको चोर हो, इन्टरनेसनल खालको चोर हो क्या।
ल गयो हुन्छ, म खान्न।
खान्न। ल त्यसो भए मैले लिएर गएँ, मलाई दिनु पनि छैन, पैसा पनि चोरी। ल तपाईँ नि खानु, म गएँ त, बाई बाई।
बाई।
ल गएँ है म त। घरमा कोही छैन, घरमा कोही छैन, चकमन्न छन्, यता नि छैन, कता नि छैन, घरभरि कोही छैन। यहाँ म चोर्न आएको भन्दाखेरि हजुर आमा पुरै लैजाऊ लैजाऊ भन्छन् यार। कस्तो खालको घरमा चोर्न आइएछ यो, जिस्केर रमाइलो गरेको। तर यहाँ यो के होला त यहाँ अब यो मलाई त अर्को घर जानै मन लागेन, यहीँ बस्नु मन लाग्यो मलाई, जानु मन लागेन।
होइन,
पाल्नु नि त मलाई, धर्मपुत्र धर्मपुत्र पाल्नु, बरु यो चोर्याएको कुरा पनि म लगाइदिन्छु।
यो त मलाई सन्देश ल्याइदियो।
त्यही त सन्देशले लगाइदिएर रहेछ, अब नातिले लगाइदिएको कुरो चाहिँ म लगाइनँ है, बरु सक्यो भने म ल्याइदिन्छु अर्को पनि। सन्देश त मेरो चेलो हो, चेलो हो। यो चस्मा पनि लाउनु बरु। कस्तो देख्यो त?
देखिनँ म आयो त, तिमी जान्दिनँ म।
जान्दिनँ। हेलो भनिदिनु न, हेलो गाइज भनिदिनु, hello guys are you fine भन्नु, are you fine,
हेलो guys, hello, fine, are you fine?
yes I am fine भन्नु त।
Yes, fine, fine.
I hope you are also fine, I hope you are
I hope you are I so, I so,
also, also आइसो होइन also fine.
I so, fine.
र फलो गर्नु होला गाइज भन्नु, हजुर
म जान्दिनँ बाबु, यो लाउनु नि
फलो गरिदिनु होला भन्नु त,
छलो छलो गर्नु होला,
सबैले फलो गरिदिनु भन्नु,
सबैले छलो गरिदिनु, सब्सक्राइब गरिदिनु।
सब्सक्राइब गरिदिनु। ल ठिक छ। अनि मलाई नचिने, म नाति होइन त?
नाति भए सोच्दा कसैले नातिभाइ चोर्छ त,
नातिले त चोर्ने हो आफ्नो घरमा, अरू चोर्न पाउँछ? आफ्नो नाति होइन त म, सन्देश,
सधैँ नाति हो।
म सन्देश होइन त, अरूले ल्याउँछ नि त आमालाई, मैले माया गरेर लिएर आएको मेरो आमालाई। खै ढोक्छु, ढोकेपछि ए अरूले ढोक्छ?
ना भाइ सुख हो सुख हो सुख हो, सुख शान्त हो सुख शान्त हो।
ल म नाति होइन त, खोइ त अरू बा आमा कता जानुभयो? नातिलाई नचिने आमा तपाईँले छाम्नु त डायरी आएको गुलियो गुलियो लगाइसक्यो। ल चुप गर्नु।
मैले
ल म नाति हो, अब ढुक्क है।
यत्रो थियो आमाले पाउँदा
आमा आमा पाउँदा सबैजना यत्रो हुन्छ, पछि ठुलो हुने हो। तपाईँ पनि यत्रो यत्रो त्यो यत्रो हुनुभयो, अहिले डल्लो भएर यत्रो हुनुभयो। के खाने भन्नु अब? अब के खाने?
त्यो पनि खाने।
यो आँप काटेर ल्याइदिन्छु, यो खानु। फाइनली चाहिँ म घरमा आएको छु। आमालाई यसो रमाइलो गर्ने मेरो बानी, यो आदत अगाडिदेखिबाट गरिरहेको हुन्छु। यो जस्ट इन्टरटेनमेन्ट मात्र हो। चोर्नु भन्नुको अर्थमा हजुरआमालाई एउटा त्यो हुन्छ नि, एउटा चोर भएर आउँदा के भन्नुहुन्छ त भन्ने प्रतिक्रिया तपाईँहरूले हेर्नु हो। पक्कै पनि हजुरआमालाई माया गर्नुहुने प्रति एकदम thank you so much भन्दै हाम्रो भिडियो कस्तो लाग्छ अगाडि पछाडिका भिडियोहरू पनि हेर्दै जानु होला। विशेष गरी मलाई माया गर्ने देश विदेश परदेशमा बस्ने र आमा आमा भनेर भन्नेहरूलाई सबैलाई thank you so much भन्दै आमा भन्नेहरूलाई शुभकामना भनिदिनु, शुभकामना भनिदिनु, सबै नाति नातिनीलाई शुभकामना भनिदिनु।
शुभकामना सबै नाति नातिनीलाई शुभकामना।
ओके, यसरी 96 वर्षको आमाले शुभकामना दिइसक्नु भएको छ। आमा यतिखेर चाहिँ मेरो आमाको नाम पनि भन्न चाहन्छु, नन्दकुमारी लामिछाने, म सन्देश लामिछाने। हजुरहरूलाई चाहिँ इन्टरटेनमेन्ट गराउन प्लस यो घरमा मेरो पारिवारिक एकदम रमाइलो जहिले पनि भइरहेको छ। बुवा आमा कता जानुभएको थाहा छैन, आमाहरू कता जानुभयो? ड्याडी आमा घरमा कोही पनि हुन्न, चक्कमन्न भएपछि चोर्नी भन्ने हिसाबले मलाई त्यहाँबाट कन्सेप्ट फुरेको। त्यस कारणले गर्दाखेरि मेरो परिवारसँग म भेट्छु पछि। यतिखेर चाहिँ हजुरआमा हुनुहुन्छ, हजुरआमासँग रमाइलो गरेको। यसलाई कसैले अन्यथा नसोच्नु होला, स्वच्छ मनोरञ्जनको हिसाबले ल्याइदिनु होला, देश विदेश परदेश सबै ठाउँमा यो पुर्याइदिनु होला, ताकि हजुरआमा र बुवा आमाहरूलाई चाहिँ माया गर्ने बानी बसालौँ, ताकि परिवारलाई दुःख बडो दुःख गरेर हुर्काएका हुनुहुन्छ, उहाँहरूलाई जति सक्दो माया गर्नु होला, जति सक्दो प्रेम गर्नु होला, ताकि पछि मैले यो गर्न पाइनँ भन्ने पछुताउने ठाउँ केही पनि नराख्नु होला। बुझ्नुभयो नि? त्यो भएर सक्दो उहाँहरूले जस्तो आमाले मलाई जेरी खान्छु बाबु भन्नुभएको थियो अस्ति फोन गर्दा, मैले जेरी लिएर आएँ। त्यो अर्थ मैले खुवाएको खुवाएर देखाउनु खोजेको होइन, बानी लाउनुपर्छ हामीले, केही मिठो मसिनो जे सकिन्छ आफ्नो ल्यागत तागत र भ्याएको कुराहरू खाने खुवाउने बानी बसालौँ। यही नै हो। आमा जेरी मनपर्छ भने होइन तपाईँले टन्न खानु ल,
पुग्यो
बिस्तारै खानुहुन्छ, एउटा खाएपछि त अत्ताउनुहुन्छ, तैपनि जेरी खान्छु भन्नुभयो। अरू के खानु मन छ?
केही पनि छैन।
केही नखाने? नातिलाई माया खानु नि, नातिको माया
ल।
कस्तो मिठो मिसिएको। ओके गाइस, thank you भन्दै मेरो क्यामेरा पर्सन मेरो भाइ, म देखाउँ, मेरो भाइ, तिम्रो नाम भनिदेऊ।
सम्मान पाण्डे।
समान पाण्डे, मेरो बेस्ट भाइ, मेरो भाइहरूमध्येको एक प्यारो भाइलाई thank you भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। सम्मान भाइलाई thank you, मेरो परिवार, मेरो सबै तपाईँहरू दर्शकहरूलाई thank you भन्न चाहन्छु, जहाँ कि तपाईँहरूले हेरेर मिठो प्रतिक्रिया दिनुहुन्छ। यसलाई पारिवारिक रमाइलो र पारिवारिक प्र्याङ्कको रूपमा बुझ्नुहोला भन्दै बिदा हुन्छु। गल्ती भए क्षमा प्रार्थी। Tata bye, love you all, bye bye.